खाइरहेको छ त्यहाँदेखिको चाहिँ।
के चाहिँ माम?
भन्दाखेरि चाहिँ
लु त्यसकै खुसी।
हेलो नमस्ते गाइज, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। दिउँसो नै भ्लग स्टार्ट गरेको मैले चाहिँ होइन, अरू बेला त बिहान गर्थेँ तर आज चाहिँ मैले दिउँसो स्टार्ट गरिरहेको छु। अनि आज त यता मेरो दुईवटा भाइहरू पनि फर्कियो है, बिचरा मजाले बस्यो दुई दिन है, मजा गर्यो नि, मजा गर्यो।
मजा गऱ्यो हौ।
अन्त हिजो त मोमो पार्टीहरू पनि भएको थियो, मजा आएको थियो हो। अन्त बिचरा अघि दिउँसोतिर फर्केको हो। अनि गाइज हामी पनि एक निन्द्रा सुतिकन उठेको नि त। अन्त गाइज यता हामी चाहिँ आमाहरूको लागि पनि होइन बेडसिट मगाइदिइरहेको छ हो। अन्त के भन्छ हाम्रो लागि चाहिँ पुरा मगाइबस्छ नि त। अन्त आमाहरूलाई पनि पुरा मन परेछ कि हाम्रो, त्यही भएर चाहिँ टाइसनले चाहिँ तपाईँहरूको लागि पनि एउटा दामी, अब आमाहरूलाई त सिम्पल होइन अलिकति प्रिन्टेडवालाहरू मनपर्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि अलिक मजाको प्रिन्टेडवाला डिजाइन भएको मगाइदिन्छु ल भनेर चाहिँ यहाँ मगाइरहेको छ हो। अनि अर्को कुरा चाहिँ टाइसन भन्नु न त्यो प्र्याङ्कको बारेमा आउन, त्यो भन्यो। अहिले चाहिँ गाइस आमा चाहिँ होइन टेरेस जानुभएको छ, एकछिन च्याक नगर नि त्यो। अहिले चाहिँ नि गाइस आमा चाहिँ टेरेस जानुभएको छ लुगा उयो उठाउनुको लागि होइन। अनि गाइस हामी चाहिँ सोचिरहेको छ आमालाई चाहिँ हामी चाहिँ प्र्याङ्क गरौँ भनेको होइन। अन्त कस्तो प्र्याङ्क भन्दाखेरि चाहिँ नि न ल किसिङ प्र्याङ्क गाइज हो, कस्तो हुँदो रहेछ हेरौँ न है, पुरा हाँस उठ्यो मलाई। अब के भन्छ किसिङ प्र्याङ्क भन्दाखेरि चाहिँ अब कस्तो खालको भन्दाखेरि चाहिँ म चाहिँ भिडियो गरेको जस्तो गर्छु, ऊ चाहिँ आउँदै पछि मलाई के यस्तो पप्पी खाँदै पप्पी खाएर हो।
आउँदै पछि आउँदै आउँदै गर्दै होइन।
तर अब यस्तो चाहिँ गर्नुपर्छ है, आमा छेउछेउमा हुँदाखेरि मात्रै तिमीले गर्नुपर्छ है त्यो प्र्याङ्क चाहिँ, किनकि फेरि म फेरि रियाक्सन क्याप्चरै गर्नु सक्दिनँ नि त। अन्त आमा मैले यसो देखाउँदाखेरि मात्रै अहिले बेडसिट लाउँदा लाउँदा गर न, कस्तो दामी बेडसिट होहरू भन्दै के के भन्दै किस खाएर त्यही त अहिले एकछिनबाट।
एकछिन आमा आओस्, आमा आयो भने त्यही हुन्छ नि त।
अनि गाइस यहाँ चाहिँ अब बेडसिट छ है, अनि यहाँ चाहिँ अब बेडसिट लाउँछ टाइसनले हो, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ।
यो चाहिँ क्रिम कलरमा मगाइदिएको म।
मिठो कलरमा छ है, आमाहरूको लागि गिफ्ट अरे नि त। कस्तो मिठो कलर नि साँच्चीमै, उसको त साँच्ची भन्यो त चोइसहरू दामी छ हौ गाइज, तर आमालाई मनपर्छ कि मन पर्दैन अब। वाउ दामी रहेछ दामी हो गाइज। बेडसिट लाउनुमा चाहिँ खतरा छ टाइसन चाहिँ, हेर्नुहोस् न यहाँ त कस्तो खतरा परेको, उरी उरी लगाइदिँदैछ अन्त बेडसिट पनि।
अन्त आमाहरूलाई त अलिक अप्ठ्यारो हुन्छ नि हाम्रो।
किन ए आमाहरूको चाहिँ कुनामा छ नि त है, यसो निकाल निकाल लाउनु पर्दैछ नि त। हो नि हाम्रो चाहिँ यता पनि स्पेस छ, यता पनि स्पेस छ, आमाहरूको चाहिँ उता कुनापट्टि छ नि त, त्यही भएर चाहिँ अलिक साह्रो पर्छ। तर पनि के हुन्छ साह्रो त के पर्थ्यो, म्याट्रेस तानेर लाउँदा भइहाल्यो नि। कस्तो राम्रो रहेछ हेर्नु त गाइज यी। लु गाइज यहाँ चाहिँ अब टाइसनले चाहिँ लाउँदैछ बेडसिट, बेडसिट हो, सिरानीको खोल।
के चाहिँ कस्तो मिठो।
ल के भएको त दिन्छ भ्लग गर्दै गर्दा अहिले यहाँ। अन्त गाइज यहाँ चाहिँ लाउँदैछ सिरानीको खोल, ए सिरानीको खोल हो। आमा चाहिँ यहाँ चिया खानु हुँदैछ हो, मजाले लगाऊ है, तिम्रो चोइस त दामी छ, दामी छ हो गाइज। उसको चोइसहरू राम्रो छ है बेडसिटकै, हेर्नुहोस् न कस्तो दामी दामी उसले लाउँछ।
हाम्रो अझै एउटा नि आएको छ होइन।
आज एउटा आएको छ, त्यो चाहिँ बादमा देखाउँ त, किनकि हामीले भर्खर चेन्ज गरेको छ त्यो अर्को, फेरि त्यसलाई देखाउँदाखेरि फेरि सबै चेन्ज गर्नुपर्छ नि त, त्यही कारणले गर्दा जब हामी त्यो लाउँछ नि त्यतिखेर मात्रै देखाउँछ है।
बादमा चेन्ज गर्नुपर्छ नि त।
यहाँ चाहिँ लगाइसकेको छ उसले, चिटिक्क नि हो,
ठिकै भइहाल्छ।
पिलो कभर पनि कस्तो
ठिकै भएको छ।
ठिक्कै तपाईँलाई यस्तो मनपर्छ है।
ठिक्कै आएछ हौ है।
आमा चाहिँ के हो के हो, हामीले मगाएको चाहिँ अलिक ठुल्ठुलो खालको छ नि त, ठुल्ठुलो पिल्लोमा हुने, अनि त्यो चाहिँ फेरि ठिक्कै आएछ साँच्चीमै हो। अब कस्तो मजाको देख्यो, चिटिक्क देख्यो त अन्त, राम्रो देख्यो।
यो पिलो कभर त घिनै लाग्दो छ नि।
यो पनि राम्रो राम्रो छ हौ, त्यस्तो घिनलाग्दो पनि छ, राम्रै छ। लो गाइस अब चाहिँ आमाहरूको भइ पनि सकेको छ हो, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ म यसको लिङ्क चाहिँ हालिदिन्छु तपाईँहरूलाई हो, अनि तपाईँहरूले पनि अर्डर प्लेस गर्नु सक्नुहुन्छ है।
ठिकै दिएको है।
चिटिक्कै देख्यो क्रिम कलर। लु अब त्यो उयो पनि गरौँ होइन मोमो। गाइस तपाईँहरूलाई याद छ जहिले पनि के हो मोमोहरू उब्रिन्छ नि, के सबैकोमा मोमो उब्रिन्छ होइन, उब्रेर चाहिँ नि होइन त्यही अब जस्तै अब हामीले हिजो खायो होइन मोमो होइन, अब न्याक्कै भइहाल्यो नि, तर अब त्यही मोमो चाहिँ अब बिहान खाँदा दिउँसो खाँदा कम्ता मिठो हुँदैन नि।
हो त।
के भएको
होइन, फ्राई गरेर चिल्ली बनाएर खाने हो कि के हो?
स्टिमै खुवाउँ भनेको हौ कि के गर्नु?
स्टिमै खुवाउनु छोड्दैन त्यसो भए।
त्यो
त्यो किनकि त्यो अलिकति मात्रै पाकेको छ भन्नुभएको होइन, पकायो तात्ती पनि हाल्छ हो, खाँदा पनि ठिकै हुन्छ।
पकाउनु भए अलिक पानी पानी छ कि हेर्दा।
हामी तर गाइस यो फुल पकाएको छैन नि, आधी मात्रै पाकेको छ नि, आधी मात्रै पाकेको छ कि, अन्त अब आधी पाक्दा चाहिँ ठिकै नै हुन्छ, त्यही भएर चाहिँ खानुपर्छ।
पानी रहेछ, पानी रहेछ।
अघि नै हामी लन्चमा पनि खाएको थियो कि त्यो मामसँग, माम पनि खाएको छ हो। अनि त्यहाँदेखिको चाहिँ उयो के भन्छ माम पनि खाएको छ, त्यहाँदेखिको चाहिँ माम पनि खाइरहेको छ, त्यहाँदेखिको चाहिँ
के चाहिँ माम पनि खायो, उयो पनि खायो।
माम पनि खाएको खाएको छ, ए माम पनि खाएको, मेरो दिमाग के भयो।
खाएको खाएको मैले।
मामसँग चाहिँ हामीले मोमो पनि हालेर खाएको थियो, झन्डै लड्यो म त, मोमो पनि हालेर खाएको थियो अघि चाहिँ दिउँसो चाहिँ। अन्त अहिले चाहिँ फेरि अब खाजामा पनि खाने है, अन्त अब त्यही हो है।
अन्त हेर्नुहोस् होला कस्तो के लाग्छ तपाईँहरूलाई हाम्रो भ्लग। I hope तपाईँ मेरो भ्लग हेरेर बोर भएको छैन होला है, किनकि तपाईँले जति सक्दो चाहिँ अब अलिकति एन्टरटेन गर्ने ट्राई नै गरिरहेको छु नि त, त्यही कारणले गर्दाखेरि चाहिँ।
लु त्यसकै खुसी कस्तो मिठो
अब त्यस्तोहरू भ्लगमा हालिदिनु म नगर है।
के पप्पी गरेको नि अन्त के छ?
अन्त
बाउले आमालाई पप्पी गर्नु, आमाले छोरालाई गर्नु, नानीलाई गर्नु, पप्पी गर गर गर्नु। म चाहिँ यसलाई गरिदिन्छु, बाबाले चाहिँ मलाई गर्छ।
ल
नानीले चाहिँ यता, नानीले चाहिँ कसलाई गर्छ? बाबालाई। अरिजिनल र डुप्ली हो नि त, दुईजना कार्बन कपी।
Carbon copy. आयो त्यही हो गाइज। अब चाहिँ कपी नगर है, त्यो के गर्नु भ्लगमा त्यो त्यस्तो देखाउनु हुँदैन कपी गरेको।
उता उता उता
अनि त्यही हो गाइज, अब चाहिँ उसले के खोज्दैछ यहाँ? ए अचार बनाएको छैन त, अचार के को बनाउँछौ? टमाटर टमाटर बोल।
त्यो काँक्राको अचार छ त खान्छ?
चिया खा अचार बनाएर
मोमो र काँक्राको अचार त कम्बिनेसन मिल्दैन होला नि त फेरि।
धनियाँ र उसको बना न हौ, अनि टमाटरको, टमाटर
अँ ल तपाईँको मोमो पनि रहेछ।
उयो चाहिँ कसको मोमो?
मेरो त्यही तता। त्यो टमाटर राख, त्यो होइन, त्यो मुनिको निकाल।
अर्को टमाटर छ
यो त यस्तो छ त अन्त।
ए त्यो पनि तता यहीँ छ हौ टमाटर भाइ।
त नि त्यहाँ हाल न अन्त। आमाले हिजो खानु सक्नु भएन रहेछ नि त।
ल दुइटाको बना, त्यो हालेर उसिन्न, त्यो अलग अलग्गै गरेर हाल न हौ।
ल त्यो हालेर उयो गर्नु।
त्यही
वाउ मोमो कस्तो टेस्टी देखिरहेछ, कहिले खमखम भयो, कडक्कै भएछ।
आमा यो फ्रिजमा हालेकोले हालेको मोमो त कडकडक कुकु भएछ।
अहिले तातिएपछि भइहाल्छ त।
अँ ल गाइस, अब चाहिँ म के खाऊँ भन्दा मलाई पुरा चिसो के खानु मन पऱ्यो।
के खान्छु त
म जुस खान्छु, चिसो जुस। जुस खाएंगे गाइस, जुस खाएंगे। ओइ म
कुन चाहिँ मिक्स फ्रुट
कुन चाहिँ रहेछ? मिक्स फ्रुट चाहिँ रहेछ। कुन चाहिँ रहेछ? अँ खानुपर्छ। अब म खान्छु भने छिट्टो छिटो उसले फेरि तानिहालेको हेर न, खोलिदिएको।
निकालिदिएको तिमीलाई, ग्लासमा त हाल्नु पऱ्यो नि त।
म चाहिँ यो खान्छु।
के खानुहुन्छ? ए हेल्दी ड्रागन फ्रुट हामी पनि खान्छ त्यो चाहिँ।
म पनि ड्रागन
मिली मिली खाउँ न। एउटा याद छ नि, एउटा याद छ रिल्स, नानीहरू हुन्छ नि कुरकुरे खाँदै किन के खाँदै गरेको हुन्छ नि, एउटा एउटा गरेर खाउँ न भन्छ क्या।
एउटा एउटा गरेर खानु।
कस्तो हाँसेको हौ, कस्तो कस्तो रिल्स हुन्छ हौ भाइ। गाइज अब चाहिँ यहाँ टाइसनले जुस पनि हाल्दैछ हो। गाइज हेर्नु न मेरो यो परेलामा के निस्केको निस्केको हौ। यहाँ हेर्नु न गाइज मेरो परेलामा के के आएको छ।
त्यो पिम्पल्स जाति भयो,
लु लु
अहिले नि अहिले नहोस् क्या मेरो।
अब निस्किँदैन पनि पिम्पल्स।
अरू नगर्नु न, भिडियोमा हाल्दिनँ भन्छ, घरिघरि आएको।
ओ भिक्स लगाएको थियो मैले गाउँको
भिक्स त लगाएको थिएँ त अन्त, टाउको दुख्ला जस्तो भएर भिक्स लगाएको साँच्ची हो, बिर्सेछु म त भिक्स लगाएको छु भनेर। खै हेरौँ त, त्यस्तै हुन्छ।
म चाहिँ सरर गरेँ नि भिक्स।
खोर्सानी दलिराख्दिनु पर्ने,
खोर्सानी दलिराखिदिनु अरे गाइस। भिक्स पनि त्यो फेरि कडा खालको हो नि, कस्तो पोल्छ निदा त कस्तो पोल्छ। ल गाइस खाइलो जुस।
गुलियो
पानी हालेर खान अनि गुलियो भयो भने
ल हेर्नु न यो तालु जस्तो हो।
तालु।
दामी है। यो ड्रागन फ्रुट चाहिँ यता कम त महँगो गरेन, सिलगढीमा चाहिँ किन सस्तो गरेको होला है?
सेल गर्ने त 100, 100, 300मा किनेको मैले अस्ति, तिमी त्यो सुत्केरी हुँदाखेरि होइन, 300 रुपियाँमा केजीको।
यहाँ त 300 रुपियाँ पनि खाएको नि। त्यही त, त्यही त। फेरि यो सबभन्दा महँगो फ्रुट हो भन्छ नि त है। कि अरू पनि एप्पलहरू त गाइस फेरि मलाई त्यस्तो मन पर्दैन हौ। मलाई मन परेको भनेको चाहिँ बेसी म्याङ्गो हो, ड्रागन फ्रुट पनि मनपर्छ हो, केरा पनि त्यस्तो मन पर्दैन मलाई, एप्पल त झन् त्यस्तो मनै पर्दैन। टुथपिक, मेरो हात त टुथपिक हो टुथपिक निकाल्नु हुँदो रहेछ कि यहाँ टुथपिक त मेरो। मिठो।
नादा परिन्दे घर आजा है।
भाइ चाहिँ भर्खर सुतेर उठ्यो, खेल्ने टाइम हो भाइको अब।
भाइको खेली खेली हो होइन भाइ?
ढिस्युङ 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 फाइटर हुन्छ कि भाइ, ढिस्युङ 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 ढिस्युङ।
अहिले मजाले सुतिरहेको छु नि गाइस हो। बादमा चाहिँ यो सोफाहरू बाङबुङ, मेरो यहाँ सामानहरू बाङबुङ पर्दछ जस्तो लाग्दछ मलाई यो केटाले, यो पुच्ची केटाले।
तिम्रो कटानाहरू त कहाँ उडाइन्छ उडाइन्छ, लुकाउँदा हुन्छ। एउटाले तिरिखिरी बनाइदिन्छ नि है,
यो फुलहरू रहन्छ जस्तो लागेन, यहीँ छेउमै छ।
सब लुकाउनुपर्छ। मुनिको झन् त्यो मुनिको त झन् भुइँतिर म आमाले कस्तो मजाले राख्नु भएको छ फुलहरू सबै गाइस, हेरि नसक्नु पत्ताहरू चिप्पाइदिएर है।
सबै यो मान्छे हुन्छ है गाइस, दोषी चाहिँ यहाँ चाहिँ यो मान्छे हुन्छ।
मिठो न मिठो त दोषी भन्छ त। हेलो गाइस, मोमो चाहिँ पाकिसकेको छ, अब खानु पर्ने भयो।
पाकिसक्यो अब
टाइसनले यहाँ अचार पनि बनाएको छ धनियाँको हो। हिजो चाहिँ हामीले छुर्पीको अचार खाएको थियो गाइस हो, आज चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ धनियाँको अचार छ यो।
धनियाँ
अनि गाइस हामी त बेसी प्र्याङ्क गर्नु सकेन नि आमालाई, आज उठेर नि एकछिनमा फेरि आमाले के सिरियसै लिनु भएन।
दिँदैन नि हामीले, याद छ नि त्यस्तो गरिबस्छ नि त है भाइ।
त्यो त उसले अरू बेला पनि गरिबस्छ होला नि त है।
भाइ गरिदिनु भाइ, के गरिदिनु मामालाई पप्पी।
गर न।
छिटो न भाइ।
गर न। लु, म तिमीलाई गरिदिन्छु, म तिमीलाई गरिदिन्छु।
आ चाइ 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 आ चाइ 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 आ चाइ चाइ चाइ।
मलाई सबैजनाले कमेन्ट सेक्सनमा "I love you Ryan" लेख्नु भन न।
I love you भन्नु भन्नु छिटो।
"I love you Ryan" भनेर लेख्नु नि मलाई भनेर भन न। अँ, देख्नुभयो? अँ भनेर चाहिँ लेख्नुहोस् अरे।
By by.
By.
कस्तो भएछ लु टेस्ट गर्नु अचार?
अचार दामी रहेछ। त्यही हिजो छुर्पीको त कस्तो दामी छ नि है।
छुर्पीको त मिठो हुन्छ नि, छुर्पीको त छुर्पी नि।
तर पनि दामी छ।
लु, म नि लिँदैछु गाइस हो, आमाको यहाँ छँदैछ।
दामी। गाइज, अब चाहिँ म यहाँ आलु पकाउन आँटेको। अघि नै यता चाहिँ आलु चाहिँ उसिनेर छोडाइ पनि सकेको छ हो। अनि अब चाहिँ आज चाहिँ आलुदम खानेछौँ त हामी हो। आज चाहिँ हामी चाहिँ यो खाँदैन, आज चाहिँ चिकन नखाने हो, ननभेज केही पनि नखाने। आज चाहिँ चिकन उयो के भन्छ, ननभेजहरू केही पनि नखाने हो। आज चाहिँ प्योर भेज खाइदिने हो। साह्रो बेसी मासु मासु भयो हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ है, तर के भएको भएको अब मैले भनिहालेँ त, आमा र मलाई चाहिँ बानी नै छ हौ फेरि गाइज कि अब हुन्छ आज हामीले नि होइन यो भेज खायो होइन, भोलि नि हामीले याद आइहाल्छ फेरि ननभेजको कि कस्तो बानी हो है। खै अरू मान्छेहरूले त्यस्तो उयो के भन्छ यादहरू आउँदैन भन्छ त मैले सुन्दा त कि, तर आमा र मलाई चाहिँ यस्तो बेसी उयो हुन्छ कि चिकन चाहिँ अलिकति एक दुई मासु पिस पायो भने पनि हामी एकदमै खुसी हुन्छ होइन, त्यस्तो हुन्छ होइन गाइज। अन्त अहिले अब यो भेज खायो होइन, फेरि अब भोलि हुन्छ नि हामीले फेरि भोलि पनि हामीले भेजै खायो भने चाहिँ त्यहाँदेखि झन् हामी तडपिनु थाल्छ ल, हामी मासु खानुपर्छ भनेर बाबालाई पठाइदिइहाल्नुहुन्छ आमाले कि जानु जानु कान्छो दाजु, यता मासु लिइकन आउनु लो रायन, म त उयो भयो हुर्के भइसक्यो भनेर भन्नुहुन्छ होइन। के होला त्यस्तो बानी पनि नि गाइज। अनि यहाँ चाहिँ अब कराई पनि बसालिसकेको छु हो। अन्त अब चाहिँ म यहाँ मजाले पकाउँदैछु। मोमोको यो धोएको छैन, यो चाहिँ फेरि जहिले पनि आमाले धुनुहुन्छ। यो लास्टको चाहिँ हामीले धोएको अलिक मन पराउनु हुँदैन हौ, अन्त अब आमाले धुनुहुन्छ भन्नुहुन्छ नि त यो चाहिँ। अनि यहाँ चाहिँ माम पनि पाक्न आँटिसक्यो हो। अनि त्यही हो गाइज। अन्त टाइसन त अब एज अलवेज हो माथि नै छ हो, उसको के केहरू कामहरू गर्दैछ। अनि त्यही हो गाइज। अन्त अब चाहिँ छिटो छिटो पकाउँछु हाम्रो डिनर हो। अन्त दही पनि छ, दहीसँग मजाले गम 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 गरेर खानुपर्छ। लु गाइज, हामी चाहिँ खाना खाएर उकालो चढिसकेको छ। नानी चाहिँ खेल्ने मुडमा नै रहेछ नि त उसको पापासँग हो। के भयो?
अप्ठ्यारो पारेर सुतेछ कि यता दुख्दैछ।
गाइस, त्यो चाहिँ होइन कि म चाहिँ नि मेरो पनि पुरा यस्तो दुख्दैछ कि, तर म चाहिँ अप्ठ्यारो प्रकारले सुतेर चाहिँ होइन कि नानीलाई हेर्नु न बेलुकाभरि फिडिङ गराउँदा, अब यो साइडमा मैले फिडिङ गराउँदैछु अरे होइन, राइटपट्टि गराउँदैछु। अब यसरी गराउनु पऱ्यो नि त फिडिङ त होइन, यसरी चाहिँ यस्तो दुख्छ कि मेरो त यो हात यस्तो दुख्छ, कति बेरसम्म गर्नुपर्छ। अन्त प्लस भ्लग पनि गर्नु पऱ्यो, भ्लगले पनि कति हात दुख्छ है, हातको काम त पुरा रहेछ मेरो। अन्त यसरी फिडिङ गराउनु पऱ्यो उसलाई होइन, अन्त यो दुखेर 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 हुन्छ, फेरि अर्को साइड। अब म कति के भन्छ हामी है हो रातभरि साइड त्यो चेन्ज गरी नै बस्छ हो, नानीलाई पनि त एक एक साइड मात्रै हुन्छ भनेर। अन्त उता गयो फेरि त्यो हात दुख्छ हो यस्तो। फेरि हेर्नु न रायन त नि होइन यति बेसी अहिले नै दुध खाने भएको छ गाइस, म के भन्नु, रायन देखेर म छक्कै परिसकेँ। एकछिन एकछिनमा उसलाई म चाहिन्छ, एकछिन एकछिनमा उसलाई भोक लाग्छ होइन, अब ठुलो भएर होला हो है। अघि त मलाई त दिनभरि, हिजो त झन् रातभरि नै अब उसलाई फिडिङ होइन, बिच बिचमा सुत्नु सुत्यो, तर ए गर्दाखेरि चाहिँ उसलाई नि दुधै चाहिन्छ त्यतिखेर चाहिँ हो। आज दिनभरि पनि त्यस्तै गरेको। कुरा सुनेको हेर्नु नि। अन्त के भएछ? यस्तो गरेको गाइस उसले मलाई, नभन्नु भनेको। यस्तो गरेको कि उसले चाहिँ मलाई अबि वाक्कै लागेको, रातभरि वाक्कै लागेको नि उसले मलाई दुध मागेर मागेर। किन वाक्कै लागेको मलाई? किन वाक्कै लागेको मलाई? हेर्नु न, हेरेको यस्तो, म यता छैन, उसको आँखा यस्तो पारिसक्यो बिचरा, मेरो नानीको आँखा दुखिसक्यो। लु।
लु लु भनिदिएको त।
किन वाक्कै लागेको मलाई रातभरि? दिनभरि पनि वाक्कै लाउँछ, बुबु बुबु बुबु, खालि बुबु बुबु, किन? सुनेन।
सुनिरहेछ।
किन चिसो लाग्यो? आजै आजै आइया, यसरी कोतार्छ गाइस उसले चाहिँ हो। धन्नै मेरो कोतार हेर्नु नङ काटेको छ कि टाइसनको, यसरी उसले कोटा दिएको।
फुल फोर्समा दिएको मलाई त, तिमीलाई जस्तो कहाँ दिएको?
के छ तिमी त कस्तो क्युट हो, पप्पी खाऊ न। आइया, कपाल त लुगाई जगटाइदिन्छ होला। के भयो?
गाइस, अन्त यस्तो पनि रहेछ हौ। अब के भन्छ नि होइन, तपाईँहरूले भन्नुहुन्थ्यो नि त, एकपट्टि मात्रै नसुताउनु, यस्तो टाउको बिग्रिन्छ, यस्तो के केहरू भन्नुहुन्थ्यो होइन। तर उनीहरू नि त्यो आफै भइबस्छ, आफै टाइम आएपछि आफै उयो गर्दो रहेछ हौ है। अहिले त आफै सिधा सुत्छ ऊ, हामीले सिधा पनि पार्नु पर्दैन, साइडमा सुतिरहेको छ होइन, आफै सिधा यसरी सुतिदिन्छ। त्यस्तो हुन्छ। हेर न, मजा आँखा देख्दैन भन्छ नि, ऊ देख्छ नि है।
कहाँ हेर्दैन।
अब 3 मन्थ्समा त देख्दो रहेछ नि ऊ। मजा सुति हेर्दैछ ऊ, होइन त। नकलीको त। पापाको प्यारो हो कि मामाको प्यारो हो? बोजू बाजेको प्यारो भन्छ अहिले। हेर्नु त। लु त हो।
पापाको ब्यान्ड बजाए।
पापाको ब्यान्ड बजाए, ठिकै हो त अन्त।
यो सुतौँ ल भाइ हामी ल अब ल।
गाइज, हामी चाहिँ नि होइन, फर्स्ट फर्स्टमा चाहिँ नि होइन, हामी यो मतलब एउटै ब्ल्याङ्केट चाहिँ तिनजना ओढ्थ्यो होइन। तर अब के भन्छ, नओढ्नु नओढ्नु अरे हौ, किनकि अब कोही बेला के हो, नानीलाई पनि ब्ल्याङ्केट अनुहारमा पस्दो रहेछ नि त। किनकि अब निन्द्रामा उसले पनि ब्ल्याङ्केट तान्दा, मैले पनि तान्दा त नानी बिचमा हुन्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ ब्ल्याङ्केट चाहिँ अलग अलग हामी ओढ्नु थालेको छ अहिले चाहिँ हो। नानी र म ओढ्छ कि नभए ऊ र नानी ओढ्छ, त्यस्तो गर्छ।
लु भाइ, छिम्मा ल, छिम्मा ल।
हुन्छ भन न। चिसो लागेछ नानीलाई, हेर न। के गर्छ?
हो।
भाइको कपाल चाहिँ हेर्नु न गाइस, कुमकुममा आइसक्यो हो, यसरी घुमिसक्यो हेर्नु न कपाल। अब उसको त अब मेरो कपाल हो भने चाहिँ मेरो कपाल त गाइस कस्तो स्ट्रेट कपाल हो नि त। मेरो चाहिँ सानोदेखिको मेरो कपाल चाहिँ यस्तो सिल्की हो कि गाइस, मलाई चाहिँ एकपल्ट चाहिँ सानोमा चाहिँ एसेम्ब्लीबाट पनि निकालेको, मैले स्ट्रेट गरेँ कपाल भनेर अब त्यो क्याप्टेनहरूले होइन। यति साह्रो मेरो कपाल स्ट्रेट हो कि गाइस, अहिले पनि मलाई नि पार्लरहरूतिर गयो भने छ कि तपाईँको कपाल नेचुरल हो भनेर सोध्छ होइन। अनि मेरो कपाल चाहिँ सानोदेखिको स्ट्रेट, अन्त म पनि सोच्छु नि नानीको पनि बा मेरोपट्टि गयो कि भनेर कि, तर उसको त हेर्नु न मुनि मुनि घुमेको जस्तो छ टाइसन, कि कपाल नकोरेर हौ हतपत?
कपाल नकोरेर।
नभए त हेर त, नभए त मेरोपट्टि गएको भए त उसको स्ट्रेट हुन्थ्यो नि हो। मुनि मुनि यो मुनि मुनि चाहिँ घुमेको रहेछ हौ, घुमेको पनि दामी हुन्छ है, तर कर्ली पनि क्या हौ, मुनि चाहिँ कर्ली भएको।
स्ट्रेट छ नि यो।
तर होइन, ऊ अप्ठ्यारो यस्तो यस्तो सुतेर हौ है, बिगारेको होला हौ है, बादमा राम्रै हुन्छ होला हौ। है गाइस, हेर्नु न कपाल, कपाल चाहिँ क्या दामी छ नि।
मलाई हेरेको।
कपालको क्वालिटी चाहिँ दामी छ तर है, स्ट्रेट हुन्छ कि कर्ली हुन्छ त्यो चाहिँ याद भएन हो। हेर्नु न कपाल फेरि कत्रो ला ओला, अहिले फेरि तान्नु थालेको छ कपाल कि उसको, कि कुनै रुन्छ होला। हेर्नु न, त्यो एउटा भिडियो छ नि, याद छ? नानीले कि यसो तान्छ कि आफै, ऊ जत्रो छ यसो तान्छ होइन, यसरी तान्ने रुको रुको गर्छ कि उसको आमाले, अब कपाल बाल छोडो न, बाल छोडो भन्छ होइन। अब त्यस नानीहरूले कहाँ बुझ्छ होइन, यत्तिकै गरेर म त हाँस्दा हाँस्दा भएको नि। रायन पनि त्यस्तै हुन्छ जस्तो लाग्दैछ, उसले पनि अहिले पुरा कपालहरू तान्नु खोज्छ कि आफै तानि पनि रहेको हुन्छ यसरी हो। अन्त दुख्दैन, दुख्दैन। अहिले तपाईँ कति बज्यो गाइज हो? 8:30 भइसक्यो। हामी चाहिँ छिटो छिटो माम खाएर उकालो चढिहालेको, किनकि अब रायनलाई पनि सुताउने टाइम हुन्छ नि त, त्यही भएर चाहिँ है। तर खै ऊ त सुत्छ जस्तो लागेन, हेरिरहेको छ टुलटुल।
अहिले उकालो झर्दा मजाले सुतिरहेको थियो कि।
ए अँ, यस्तो गर्छ ऊ, के भन्छ, ऊ यहाँ तल चाहिँ मजाले सुत्छ कि, अनि जस्तो अब उसलाई बोक्यो भने अब उसको निन्द्रा उयो भङ भइहाल्छ होइन त्यहाँदेखिको। अन्त यहाँ आएपछि कि म चाहिन्छ कि नभए यसरी खेलिबस्छ ऊ। अहिले चाहिँ खेल्ने मुडमा रहेछ हौ, दिनभरि सुत्यो नि त नि हौ, त्यही भएर खेल्ने मुडमा भएको होला हौ। हाफ प्यान्ट हेर्नु न, बाबाले उसको के भन्छ मौलो बाजेले किनिदिएको हाफ प्यान्ट चाहिँ ठिक्कै भएछ हो। उसलाई त यत्रो हाफ प्यान्टहरू मात्रै हुँदो रहेछ हौ, नभए त के भन्छ हुँदैन उसलाई त हो। सानो सानो हाफ प्यान्ट त हुनुहुन्न गाइस, उसलाई चाहिँ नि कति भनिहालेँ, 3 टु 6 मन्थ्सकोले मात्रै हुन्छ। अब त हुँदैन, अब त पुग्यो नि त सक्यो तर 3 टु 6 मन्थ्स कि। तर पनि यो के भन्छ, अब फर्स्ट फर्स्टमा पनि ऊ के भन्छ, 0 टु 3 मन्थ्सको उसलाई हुँदैन थियो। सबै नानी त्यस्तै होला हौ, मेबी हुँदैन होला हौ है। हाम्रो रायन जस्तो नै होला हौ है। है रायन, हेर्नु हेरेको उसँग गफ गर्नु भन्छ हो। के गफ गर्नु तिमीसँग चाहिँ अब? ए, उसको मौलो बोजू बाजेसँग भिडियो कल गर्नु पऱ्यो, हामी उसलाई देखाइदिनु पऱ्यो। ल, मौलो बाजेसँग भिडियो कल गरौँ ल। मम्मीले फेरि, मौलो बोजूले, "ओइ नगर नगर, के गर्नु, नगर नगर" भनिहाल्छ है। किन चाहिँ बोजू बाजेहरूलाई चाहिँ पुरै बेसी उयो भएको होला है, डर सरी क्या हो है। अब अलिकति के भयो भने, "ल बिचरा नगर न" भनिरहेको हुन्छ हो है। प्यार हो, सबको प्यार हो नि त तिमी नि। हेर्नु, कुरा सुनिरहेको हो, सुनिरहन्छ। सो गाइस, म त अब आजको भिडियो पनि यतै एन्ड गर्नु पर्यो है। मैले दिउँसो उसलाई फेरि हेर्नु न गाइस, यस्तो ओढाएको नि पटक्कै मन पर्दैन क्या, फ्यालिदिन्छ हेर्नु न हो।
दिएको थिएँ होइन, लातल लातल।
पुरा बिच्किन्छ, टोपीहरू लाउनु मान्दैन आजकल हो। ठुलो भएको होला नि, छिप्पु भएको होला नि अब हो, छिप्पु केटा भएको होला। आम्मा, हात खुट्टा बेलुका त नि उसलाई त हौ, मैले तिमीलाई भनेको नि है, उयो फिडिङ गर्दा अब म उतापट्टि फर्किरहेको थिएन, उता चाहिँ भोक लागेछ कि, अब निन्द्रामा छु नि त म होइन। लात्ताले त ढाडमा त यत्तिकै खुट्टा चलाएर हात चलाएर त बङ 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 दिएको कि मलाई त कि। अब ठिक पारेछ अरे हौ। अनि त्यहाँदेखिको उता फर्केर चाहिँ त्यहाँदेखि उसलाई फिडिङ गराएको, त्यहाँदेखि मात्रै भएको नि कि। त्यस्तो त कतिपल्ट गरेँ गरेँ, उता फर्केर सुत्छु, लात्ताले बङ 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 दिन्छ मलाई त। ममाको माया लाग्दैन जस्तो छ रायनलाई त। हो, हेर्नु नि। अँ चाहिँ नभन नि त्यस्तो चाहिँ हौ। सो गाइज, म चाहिँ आजको भिडियो पनि एन्ड यतै गर्छु, किनकि मैले चाहिँ अब दिउँसो नै स्टार्ट गरेको थिएँ है हौ। दिउँसो कति बजी, हामी 3 बजीतिर स्टार्ट गरेको थियो होला भ्लग पनि, किनकि अब बेलुका पनि अलिकति ढिलो सुताइ भयो, भाइहरू आएको थियो, गफहरू गर्नु पऱ्यो होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अन्त के भन्छ, ढिलो सुताइ भएको थियो। अन्त बिहान पनि पुरा त्यो जिउ लोसे भइरहेको थियो नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो, एक निन्द्रा सुतेर मात्रै भ्लग स्टार्ट गरेको थिएँ दिउँसो हो। अनि गाइस, सो तपाईँहरूलाई आमालाई प्र्याङ्क गरौँ भनेको त नि, आमा के भन्छ त्यो हामीले अरू बेला पनि त्यस्तो जिस्किबस्छ होला क्या। गाइज, अन्त आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँलाई कमेन्ट सेक्सनमा भन्नुहोस्। नेक्स्ट भ्लगमा भेट्नेछु अनि भोलि भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। वेन नानी बोलेको बोलेको, उसँग गफ गर्नु अरे हौ। अब म ल, अब तिमीसँग गफ गर्छु म। बाई बाई भन, बाई बाई, बाई बाई।
Bye bye.